झापाको बिर्तामोडमा आजदेखि 6 दिने स्वास्थ्य महोत्सव सुरु भएको छ। महोत्सव उद्घाटनमा पुग्नुभएका वाम गठबन्धनका शीर्ष नेताद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले वि एण्ड सी मेडिकल कलेजलाई टिचिङ अस्पतालको लाइसेन्स दिइने जानकारी दिनुभयो। पूर्वमा सुविधा सम्पन्न अस्पतालको रूपमा सञ्चालित वि एण्ड सी अस्पताललाई मेडिकल कलेजको सम्बन्धनको लागि आफूहरूले पटक पटक पहल गर्दा पनि कांग्रेसले अस्वीकार गरेको भन्दै पूर्व प्रधानमन्त्री ओलीले अब बन्ने वाम गठबन्धनको सरकारले 2 महिनाभित्रै वि एण्ड सी अस्पताललाई लाइसेन्स प्रदान गर्ने र त्यसको लागि प्रक्रिया थाल्ने अस्पताल प्रशासनलाई निर्देशन समेत दिनुभयो।
मलाई खुसी लागेको छ यहाँहरूले यति संरचनाहरू तयार गर्नुभएको छ। यस्तो अप्ठ्यारो असहज परिस्थितिमा असहयोगी सरकार, असहयोगी सत्ता, असहयोगी प्रवृत्ति, असहयोगी मनोवृत्ति, त्यससँग जुधेर तपाईँहरूले जति गर्नुभएको छ त्यसका निम्ति म बधाई भन्न चाहन्छु यस सफलताका निम्ति। तपाईँहरूले मेडिकल कलेज चलाउनका निम्ति पूर्वाधार, भवन, अन्य सामग्रीहरू तयार गरिसक्नु भएको छ। 400 बेडको अस्पताल चलाइरहनु भएको छ र अरू 300 बेड थप्ने तपाईँहरूको योजना मैले सुनेको छु।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वाम गठबन्धन भएसँगै अन्य पार्टीमा ठूलो हलचल भएको भन्दै पार्टी एकीकरणको अन्तिम तयारीमा पुगेको जानकारी दिनुभयो। विकास निर्माण र देशलाई सही दिशातर्फ डोहोर्याउन वाम गठबन्धनको सरकारको जरुरी रहेको उहाँले बताउनुभयो। वि एण्ड सी अस्पताललाई सम्बन्ध प्रदान गर्न आफूले पहिले नै कदम चालेको र प्रक्रिया अन्तिममा पुगेको भए पनि पूरा गर्न नसकेको भन्दै दाहालले अबको सरकारले अस्पताललाई टिचिङ अस्पताल बनाएरै छाड्ने आश्वासन दिनुभयो।
यो हस्पिटल सञ्चालनको सन्दर्भमा र यसलाई राज्यले सहयोग गर्नुपर्ने ठाउँमा अहिले भर्खरै कार्यकारी निर्देशकको हैसियतमा कमरेड दुर्गा प्रसाईले जे जति पीडा पोख्नुभयो त्यसको प्रत्यक्षदर्शी पनि र धेरै मेहनत गर्दा पनि प्रधानमन्त्रीको हैसियतमा यसलाई एफिलिएसन दिन नसकेको तितो सत्यको एउटा साझेदार म पनि हुँ। त्यसकारण म अहिले धेरै कुरा भन्नुभन्दा पनि म यो हस्पिटल परिवारलाई के विश्वास दिलाउन चाहन्छु भने नेपालमा एउटा स्थिर र बलियो सरकार नहुँदा राष्ट्र र जनताका पक्षमा गर्न चाहेका काम पनि गर्न नसकिएको तितो यथार्थ हामीसँग छ।
वि एण्ड सी अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाईले अस्पतालले सबै तहको सेवा दिँदै हाल 1000 भन्दा बढीलाई रोजगारी प्रदान गरेको जानकारी दिनुभयो। पूर्वमा योग्य स्वास्थ्यकर्मी उत्पादन गर्ने र 10,000 बढीलाई रोजगारी प्रदान गर्ने लक्ष्य भए पनि स्वास्थ्य सेवामा केही माफियाहरूको एकतन्त्रीय हात भएको कारण आफू सफल हुन नसकेको गुनासो गर्नुभयो। सरकारले जनताको स्वास्थ्य सेवामा पहुँच पुर्याउने कार्यक्रमहरू ल्याउनु तथा निजी स्तरका अस्पताललाई प्रोत्साहन गर्नुपर्ने महोत्सवमा भेला भएका सर्वसाधारणहरूको भनाइ थियो। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।